Hello everyone, welcome back to my YouTube channel Uma Rai Official. So म चाहिँ गाउँमा आइसकिसकेको छु र गाउँमा किन आएँ त भन्दाखेरि चाहिँ म तपाईँहरूलाई त्यो सर्ट भिडियो बनाएर लगाइ नै हाल्छु। र फेरि पनि भन्छु, मैले चाहिँ गाउँमा अर्ग्यानिक खानेकुराहरू सबै गाउँतिर जति पनि भएको छ अर्ग्यानिक चिजहरू म त्यो कलेक्ट गर्नको लागि आएको हो होइन, सबै बटुल्नको लागि। र अहिले चाहिँ यहाँनिर हाम्रो गाउँको सुकुटी, अब कतिपयले गाउँकै सुकुटी हो र यता आउनु आमा, गाउँकै सुकुटी हो र भन्दै भन्नुहुन्छ।
हो है हो,
हो है हो, देख्नुभयो, आमाले पनि भनिसक्नुभयो।
हो है हो।
अनि गाउँको
होइन भने कालै छ है हजुरहरू,
अर्ग्यानिक सुकुटी भनेर चाहिँ यहाँनिर टक्क लगाएर
आउनु न तपाईँ पनि।
कालै छ है हजुरहरूलाई, सिकुटी नै छ हजुरहरूलाई, सिकुटी नै छ।
हजुरहरूलाई यहाँ सुकुटी रेडी भइसकेको छ। सुकुटी चाहिँ अब म र आपाले झिक्ने होइन, अनि झिकेर अनि हामी कसरी चाहिँ यो प्याकिङ गरेर काठमाडौँ पठाउँछौँ त भनेर पनि म तपाईँहरूलाई देखाउँदै गर्छु।
अनि
सुकुटीको कारणले गर्दा आमा देखाउनु त उयो के भएको,
सिकुटीले गर्दा हामीको काँसे ताल त यस्तो छ है हजुरहरू, रातो। अब नधोएको छौँ हामीले।
काँसो थाली यस्तो भइसकेको छ सुकुटी सुकाउने भएर।
सिकुटी ध्वाँसोले गर्दा अलिक तितो तितो होला, उसिनेर फालेर फेरि खानु होला।
अनि तर
थाल चाहिँ हेर है,
यो त
थाल मात्रै नभएर हाम्रो यो पनि यस्तो भइसकेको छ। यो उसले गर्दा आपाले पनि यसो हाई हेलो भनिदिनुहोस् न पप्पा।
पुन्यु पुन्यु।
हेलो, यी जाँड छान्दैछु, खानुपर्छ चाहिने।
साह्रोको यो पनि फोहोरै फोहोर छ, नदेखा पापा।
हेलो त हात चलाउनु दिप्पा।
हाई हेलो त भन्नु ल।
हाई हेलो।
हेलो, यहाँ मासु हेर,
खोइ छोरा उता जाउँ, यो तल गाग्री देखाउनु।
सुकुटी तल गाई
यता बाटो
आमामा हेर्न न, ध्वाँसोले सबै कालै भयो, के गर्नु, पानी खाने त थियो नि। अब रातै रातै।
आमा आमालाई देखाएर मलाई, आमालाई चाहिँ देखा न यसो गरेको
ए आमा के हो यो मासु?
के गनाएको यो मासु गनाएको
ए भगार, ए भगारको बोक्रो।
ए सबै बिग्रेर सिकुटीले गर्दा मह
यी गिलास।
गिलासको हालत
नि
ए मख।
त्यस्तो, मगको हालत त्यस्तो भइरहेछ। र हामीले चाहिँ यहाँनिर सुकुटी यहाँनिर राख्न लागेको छौँ। यो आपाले चाहिँ यो कस्तो आपाले यो हामीले यहाँनिर सुकुटी राख्न लागेको छौँ गाइज। ल अब भयो,
भन्छ क्या अन्त सिकाउने।
अब भन उमा ल
पख्नु सुन। उमा चामलिङ अर्ग्यानिक 50 50।
चामलिङ अर्ग्यानिक अचार पसल, अचार पसल। हाम्रो आपाले यता जाँड बनाउँदै हुनुहुन्छ अर्ग्यानिकको लागि सुकुटी हो।
उमा चामलिङ अर्ग्यानिक अचार पसल रेडी भइसकेको छ सुकुटी।
ल अब चाहिँ हाम्रो यहाँनिर सुकुटी झिक्ने क्रम जारी हुनेछ है गाइज।
त होइन नि।
कालो हेर न यहाँ।
त्यो चाहिँ किन नि
सिङ्काहरू यतिकै।
ल्याउन म टकटकाएर भित्र राख्ने लगाइदिन्छु।
ले यो कति राम्रो थियो होइन, ऊ छ बुरुस छ।
ल भयो।
जिन्दगी सरर मोटर गाडीमा गीत गाउनु त नि। जिन्दगी सरर मोटर गाडीमा। यो चाहिँ हड्डी हो है। यो हड्डी चाहिँ हामीले यहाँ योचोटि प्लान गरिरहेको छौँ। यो हड्डी चाहिँ हामीले जो जोजनाले अब मगाउनुहुन्छ बाहिरतिर होइन यो सुकुटी, उहाँहरूलाई चाहिँ यो हड्डी पनि थोरै पार्सल गरिदिने सोचिरहेको छौँ। किनभने यो हड्डी उसिनेर उहाँहरूले रस खानुहुन्छ नि त, अनि कतिपयलाई त्यो हड्डी पनि कुरुक कुरुक होइन तपाईँको कुकरमा सिट पारेर खान मन पर्नेहरूको लागि चाहिँ यो हड्डी हामीले पठाइदिने सोचिरहेको छौँ होइन। ल अहिलेको लागि तपाईँहरूको लागि गोल्डन अपर्च्युनिटी पनि छ है गाइज, होइन बहिनी?
होइन।
होइन बोल्न त पनि।
ओ
उमा चामलिङ अर्ग्यानिक अचार पसलको लागि सुकुटी रेडी भइसकिसकेको छ, देखिरहेको छ नि मजाले।
जा या जा या।
यस यस, यो चाहिँ हामीले आगोमा उसिनेको, के अरे उसिनेको अरे आगोमा यो सुकाएको। ओ नो, ओ नो, हड्डी यस्तो हड्डीहरू चाहिँ हामीले पठाइदिन्छौँ है। देखिरहेको छ नि बहिनी,
तपाईँलाई चाहिँ होइन, मासुलाई चाहिँ।
मलाई पनि देखा न
मलाई मासुलाई मात्रै भनेको त।
अहिले। ए तेरो हातले छल्दैछ कि हो? पुरै क्लियर देखिनुपर्छ है फेरि। यो हातले छलिरहेछ जस्तो छ। ए छलेको छैन होला त्यसो भए।
यहाँ आउनु न हेर्नु।
जिन्दगी सरर मोटर गाडीमा। अब अर्को सुकुटी रेडी भयो। यो चाहिँ हड्डी भयो होइन, यो हड्डी हामी म साइडमा राख्छु। त्यहाँदेखि अब सुकुटी
आहो, सुकुटी, अर्ग्यानिक सुकुटी,
अब सुकुटी चाहिँ यसमा भन्न बहिनी चाहिँ के अर्ग्यानिक
सुकुटी उमा राई अफिसियल,
रेडी। अब उमा
उमा चामलिङ अर्ग्यानिक अचार पसलको लागि रेडी भइसकेको छ सुकुटी।
अर्ग्यानिकको लागि हो सुकुटी।
सुकुटी। मेरो जस्तो दाँत भइसक्यो नानाको पनि पहेँलो।
ओइ मैले ब्रस गर्छु है, म त तँ जस्तो गर्दिनँ नि।
ओ हेर्नु त, हेर्नु त आफ्नो दाँत यहाँ आएर।
हो र, म हेर्नु देखिरहेको छ, त्यो मेरो गल्ती होइन नि।
मैले यहीँदेखि हेर्नु गल्ती होइन, मस्काएको छैन, गल्ती होइन अरे
बुइ त्यसो नभन्न, समाजको मुखियाजी।
नाना।
जिन्दगी सरर लु टिक गर, अब छोडिदे।
हेलो गाइस, हेर्नुहोस् सुकुटी अर्ग्यानिक।
ओ हेर्न
कबै नाना कुहिएको।
नभन म
राँगा काटे चाहिने
हजुर।
यता आउनु न, आपा यता आएर भन्नु।
अनि चार
काटेँ, लिएर काटेँ।
पाँचजना केटाहरूलाई लगाएँ, रक्सी जाँड खुवाएँ, अनि लिएर पैसा पनि दिएँ हाजिरा।
पैसा पनि दिएँ
अनि चाहिने यो सिकुटी बनाउनुलाई चारजना मान्छे राखेँ, मासु जाँड रक्सी अनि घिउ नखानेलाई अनि त्यो दिएर लिएँ।
दिउ
पनि चारजना मान्छे राख्दाखेरि जे भए पनि 12 बजीदेखि लिएर 7 बजीसम्म सिकुटी बनाउनु लगाएँ रातिको।
रातिको।
अनि त्यहाँदेखि गएर काठमाडौँ पाखा गएर दाउराले अनि सेकाउनु पर्यो, अनि पर्खिनु पर्यो, बेरालु कुकुरले खान्छ भनेर। त्यतिकै हुँदैन त यो सिकुटी राँगाको। ओहो, यो बोसै बोसो सरीको यो राँगा भनेको 3 वर्षे राँगा हो। भैँसी जत्रो लिएको, यसलाई पर्छ त यहाँ करिब करिब 1 लाख जति यो राँगालाई।
अनि
अनि त्यो हड्डीहरू दिँदैन फेरि,
अनि उमा चामलिङलाई एउटा अचारको बट्टाको कति पर्छ त पैसा?
आपालाई पैसा त हेरी हेरी पर्छ सिस।
त्यस्तो हो यो। अनि यहाँदेखि
उता हाम्रो आपालाई देखाएको।
पठाउनु पर्यो गाडीमा भाडा दिएर।
यो चाहिँ हाम्रो सुकुटी है, यसरी सुकाइरहेको छौँ है। लो हामीले चाहिँ ओइ कहाँ फाल्दैछस्? अहिले म यो चाहिँ अब सुकुटी रेडी भइसकेको, हामीले धोक्रोमा लगाएर यहाँ ल्याएर सुकायौँ। अब चाहिँ हामी बहिनी र म तल काम गर्नु जान्छौँ। के खाजा खाने प्लानमा छौँ अब हामी। आइज बहिनी, सुकुटी बहिनी यो बोक्न सिस्नु। ओ my God,
ए लु भयो, त्यसरी के गर्नु
हाम्रो आमाले यहाँनिर उयो पुग्यो। हाम्रो आमाले यहाँनिर के अरे किनेमा बनाउनुको लागि भटमासु उयो गर्दै हुनुहुन्छ।
सक्यो। उचाल उचाल त्यो खास हो, त्यो उचाल न तल्लो।
ए अनि हामीले यहाँनिर चाहिँ उयो गर्छ।
लु टिप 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 टिप।
मैले म चाहिँ अहिले यहाँनिर सागबारीमा छु। टक्क लाएर के भन्छ अरे हाम्रो यो सागबारीहरू हो होइन। टक्क यहाँनिर चाहिँ उ छ के अरे यो खोर्सानीको बिरुवा छ। अनि यता चाहिँ आलु भइहाल्यो, आलु। अनि आपाहरूले रोप्नु भएको यो चाहिँ। अनि मैले चाहिँ यहाँ बस्ने बोकेर हिँड्दैछु, पिँढा बोकेर। कहाँ भन्दाखेरि यहाँनिर प्याज गोड्नुलाई हेर्नुहोस् यस्तो छ हालत। प्याज है यो चाहिँ, प्याज गोड्नुलाई हिँडेको। आपालाई ल्याइदिएको है त्यो केही नल्याइदिएको आपालाई त मैले हेर्न योचोटि नगर्न।
किन नलिदिएको?
फेरि म र बहिनी चाहिँ अब यहाँनिर के अरे के गर्नु लागेको हामी?
प्याज गर्नु लागेको।
आयो कति गरौँ र यो प्याज गर्नु लागेको अहिले। कर्ममा भए हात यस्तो भइसक्यो काम गरेर। अनि यति खनिसक्यौँ, यति खन्नै बाँकी छ, यता खन्दैछौँ। गाह्रो छ हौ हामीलाई पनि।
हेर्नुहोस् नाना चाहिँ लसुन गरिरहनुहुन्छ, म चाहिँ भ्लग बनाउँदैछु।
लसुन कि प्याज हो बहिनी?
हेर्नुहोस्, हाम्रो नाना चाहिँ प्याज गरिरहनु भएको छ। सबै साथीहरू चाहिँ सहर कुद्छ, तर मेरो नाना चाहिँ सहर नगई हेरेर कति धेरै काम गरेको।
अनि सहरमा गएपछि काम गर्न बिर्सिन्छ भन्छन्, के को काम गर्न बिर्सिनु, झन् पो आउँछ झन्, जाँगर चल्छ मलाई त। त्यही भएर यहाँ
हेर यत्रो गरिसक्नु भइसक्यो बिचरा।
यो
भेनाहरू लाँदैनन्, के गर्नु
त्यही त खप्पर हुनु परेन होइन बहिनी?
अझ नि, राम्रोलाई छोडेर नराम्रो लैजान्छन्। भेनाहरूको पनि खप्पर हुनुपर्ने। यति राम्री गोरी नाना लानुलाई त भाग्य चाहिन्छ, भाग्य। त्यो पनि हिरोनी उमा चामलिङ राई कसको आँट छ लाने भए लाइक गरिहालौँ त भेनाहरू।
होइन बहिनी? हजुर,
अब चाहिँ फाइनली सकिसक्यो होइन लसुन। अनि नाना चाहिँ त्यहाँ हुनुहुन्छ है, प्याज फाइनली सकि।
लसुन होइन प्याज।
हेलो, हाम्रो नाना चाहिँ काम गरिरहनुहुन्छ। सबै साथीहरू सहरमा गई सबै काम बिर्सेर आउँछ, हाम्रो नाना भने गाउँकै काममा व्यस्त। गाउँ आयो कामै काम, सहर गयो कामै काम, जता पनि कामै काम।
सघाएर अब हामी चाहिँ हिँड्यौँ बहिनी र म। हिँड बहिनी। अब गाउँमा बसिन्जेल मलाई एकजना साथीको अति आवश्यकता थियो, विश्वासेको साथी त अब पाइहाल्यो, मैले पनि पाइहालेँ, ढुक्कै भयो। अब म हिँडेँ।
मलाई भनेको होला।
तँलाई भन्नु किन तँलाई भन्नु? यो बहिनी यो तिमीहरूको हो? हँ, तँलाई किन भन्नु भनेको नि? साथी पाइहाल्यो भनेकोमा जाऊँ। अब हामी चाहिँ हिँड्यौँ। यो हाम्रो अङ्कलहरूको घर हो। पर्सि हेर्ला भ्लग म नभएको बेला। अब हामी चाहिँ लाग्यौँ है।
बाजेको चुडाएर लिएर खाइयो।
ल आज दिनभरि सुक्यो है यो पनि, कसको दिनभरि सुक्यो।
जाल बाजेको त्यहाँ डिलमा रहेछ थुत्ते थुत्ते, अनि
माथि झार खाँदै गफ गरिराख्नु भएको छ बाजेहरू,
देखिन्छ र माथि झार
झार खाँदै गफ गरिराख्नु भएको छ।
देखाइदिन अङ्कल हाम्रो भनेर।
अब तरकारी लिन जानुपर्ने होइन, होइन, चटपटी लिन जानुपर्ने है।
ल यतातिर यस्तो छ हात चाहिँ।
कहाँ?
जान लु।
ए लु जा।